दक्षिण कोरियामा ब्याङ्कभित्रै अनौठो चोरीको घटना सार्वजनिक भएको छ। ग्योङजु स्थित सैमोल क्रेडिट युनियनको एक सानो शाखाका म्यानेजरले ब्याङ्कको भल्टबाट करिब 7 करोड वोन अर्थात् झन्डै 45,000 अमेरिकी डलर चोरी गरेको स्वीकार गरेका छन्। तर यो घटनाको सबैभन्दा रोचक पक्ष के हो भने उनले असली नोट निकालेर त्यसको ठाउँमा बच्चाले खेल्ने नक्कली पैसा राखेका थिए। ती नक्कली नोटमा कोरियाली 50,000 वोन जस्तै डिजाइन थियो, तर नोटमा हाँस र भालु जस्ता कार्टुन जनावरका चित्र थिए। यही कारण यो घटना सामाजिक सञ्जालमा भाइरल बनेको छ। रिपोर्ट अनुसार उक्त शाखा सानो थियो र कर्मचारी पनि कम थिए। म्यानेजर आफै दैनिक भल्टमा पैसा राख्ने गर्थे। यही मौका छोपेर उनले असली नोट निकाल्दै नक्कली खेलौना पैसा राख्ने गरेका थिए। पछि उनको असामान्य व्यवहार देखेपछि अर्का कर्मचारीले माथिल्लो निकायमा खबर गरेका थिए। अनुसन्धानपछि उनको चोरी खुलेको हो। ब्याङ्कले ती म्यानेजरलाई बर्खास्त गरेको छ। चोरी भएको रकम फिर्ता भएको भन्दै ब्याङ्कले घटनालाई आन्तरिक रूपमा टुङ्ग्याएको जनाएको छ। तर प्रश्न उठेको छ, ब्याङ्कको भल्टमा कार्टुन नोट पुग्दा समेत कसरी कसैले थाहा पाएनन्?